योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भीम उपाध्याय। उहाँ पूर्व प्रशासक अर्थात् निवृत्त सचिव हुनुहुन्छ। परिवर्तनका लागि सक्रिय एक सामाजिक अभियानकर्ता पनि म भन्छु। यसकारण उहाँको आइटीमा अर्थात् फेसबुकमा 3.75 लाख लगभग फलोवर्स छन् भने फेसबुक पेज र ट्विटरमा 40,000 प्लस फलोवर्स छन्। अर्थात् एक हिसाबले भन्ने हो भने भीम उपाध्याय एउटा सञ्चारको होनहार एउटा अगुवा जस्तो देखिनुहुन्छ, किनभने व्यापक सूचना प्रवाह गर्नुहुन्छ, भए गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमका बारेमा उहाँ मार्फत धेरै मानिसले जानकारी पाउँछन्, सूचना पाउँछन्। त आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। यस मानेमा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह अर्थात् काठमाडौँ महानगरपालिकाका प्रमुख बीच हिजो राति 7 बुँदे सहमति भयो। सहमति के भयो भने जेएनजीले गत भदौ 23 देखि 27 गतेसम्ममा जे जस्ता माग मुद्दाहरू उठान गरे त्यसलाई सम्बोधन गर्नेदेखि लिएर आगामी प्रतिनिधि सभाको निर्वाचनपछि को के हुने सम्मको भागबन्डा भएको त्यो सहमति सार्वजनिक भएको छ। त केही दिन अघि भीम उपाध्यायले बालेन्द्र शाहसँग पनि वार्ता गर्नुभएको थियो। त यसरी हेर्दा उहाँ कुनै न कुनै ढङ्गले त्यो पक्षसँग जोडिएको पात्रको रूपमा म बुझ्छु, अर्थात् सूचना लिने हिसाबले होला अथवा जे होला पछि उहाँले बताउँदै जानुहोला। त यो विकसित अवस्थालाई उहाँले कसरी हेर्नु भएको छ, किनभने परिवर्तनका लागि सक्रिय व्यक्तिको रूपमा पाउँछु म भीम उपाध्यायलाई, किनभने अनेकौँ उतार चढाव बेहोर्नु भएको छ, 3 दशक प्लस प्रशासनिक अनुभव प्राप्त पनि हुनुहुन्छ। आज म उहाँसँग विविध विषय उठान सहित विभिन्न विषयलाई सम्बोधन गराउने उहाँ मार्फत मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हजुर नमस्कार।
सर, अब म कहाँबाट प्रस्तुत भएँ भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको पार्टी भने मैले, किन रवि लामिछानेको अनुहार देखाएर स्थापित भएको पार्टी विचार कमजोर। बालेन्द्र शाह काठमाडौँ महानगरमा अब मधेसका मानिस हुन्, मधेसी हुन्, तर काठमाडौँ महानगरका मानिसले पत्याए, उनी अब मेयर छन् काठमाडौँ महानगरपालिकाको। यी दुई बीच सहमति भयो। त्यो सहमति 7वटा बुँदा छ, तपाईँले पढ्नु नै भएको छ। तपाईँ यो सहमतिलाई कसरी हेर्नुहुन्छ र नेपालीको जो परिवर्तनको जो तृष्णा छ नि, विगत 36-37 वर्ष काङ्ग्रेस कम्युनिस्ट नामकाहरू जुन ढङ्गले शासन गरे, यो 7 बुँदे र यी दुईको मिलनले आउने चुनाव र त्यो परिवर्तनको तृष्णालाई सम्बोधन गर्ने ल्याकत राख्छ? कृपया।
यो जेनजी आन्दोलन आफै एकदम ठुलो परिवर्तनको घटना हो आफैमा। यसले बुझ्नेलाई चाहिँ नि एकदम ठुलो गहिरो छ, नबुझ्नेलाई घर अगाडि पहिरो छ, होइन? यो विश्वले नै बुझिसक्यो कि नेपाल जेनजी आन्दोलनको अग्रणी देशको रूपमा लिन्छ। जसले पनि जेनजी रिभोल्युसन भन्यो भने नेपालकै अगाडि आउँछ, अरू देशको तुलनामा नेपाल अगाडि छ है। नेपालका छिमेकीहरूलाई पनि यहाँको आन्दोलनको कारणले छिमेकीहरू पनि सतर्क भइसके।
मतलब सन्देश गयो, संसारमा सन्देश गयो, नेपाली युथहरू पछिल्लो पुस्ता सक्रिय छ भन्ने,
यो के साइलेन्ट युथहरू हो, शान्तिपूर्ण। यहाँ त बुद्धको जन्म भएको देश, हिन्दू सनातनीको ऋषिमुनिको देश, अहिंसा परमो धर्म भन्ने देश, होइन? अब बिहानै उठेदेखि आरती गर्ने, मन्दिर कुद्ने, होइन? यहाँ कसै कुनै न कुनै एउटा धर्मबाट अर्को धर्म परिवर्तन गरे पनि ऊ पनि धर्ममै छ भनौँ न, कोही क्रिस्चियन भयो होला, कोही के भयो होला। त्यो पनि मलाई कस्तो लाग्छ भने एउटा धर्मप्रति अनास्था भएर रिस उठ्यो भने अर्कोमा जानु पनि ठिकै छ क्या मलाई, एउटा धर्म च्युत हुनुभन्दा त्यो छ। त्यस्तो भएन, नास्तिक त हुँदै हुँदैन, अन्ततगत त्यो मान्छेको विद्रोह हो, नास्तिकता भने विद्रोह हो, त्यो हुँदै हुँदैन मेरो दृष्टिकोणले।
नास्तिक हुनुभन्दा।
अनि त्यस्तो देशमा कसरी यस्तो 24 घन्टामा यत्रो उथल पथल हुन्छ जहाँ छैन राज्य रहन्न, 3 दिन 2 दिन राज्य थिएन। यो संसारमा कहीँ पनि भएको छैन।
त्यो के का मतलब त्यो जो प्रधानमन्त्री छँदै थिए, कार्यवाहक त थिए नि उनी, अनि राष्ट्रपति छँदै थिए, उपराष्ट्रपति छँदै थिए, प्रशासनिक अरू जो स्थायी सरकार भन्छ, तपाईँ पूर्व सचिव पनि भएको हुनाले प्रशासनिक अङ्ग प्रत्यङ्ग छँदै थियो, सुरक्षा निकाय छँदै थियो, स्थानीय जो सरकार थियो त्यो त कायम थियो, प्रदेश संरचना थियो। त लगार्यो त कसलाई? ओलीलाई लगार्यो, शेरबहादुर देउवा र उनकी पत्नीलाई पिट्यो, अनि पुष्पकमल दाहाललाई लगार्यो, उनीहरूका हेडक्वार्टर जलाए, पार्टी कार्यालय जलाए, उनीहरूका आफ्ना निजी निवास जलाए, संवैधानिक कैयौँ निकायहरू जलाए, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जलाए। त त्यो अरू अङ्ग प्रत्यङ्गले चाहिँ यो 24 देखि 27 सम्म किन काम गर्न सकेन? के हो त्यो?
नेतृत्व नै ध्वस्त भएपछि त त्यो कामलाई टाउको काटेपछि त सकिहाल्यो सबै चिज, काटिएकै हो त्यो।
काटिया हो त? फेरि आइरहेछ त सडकमा।
यस्तो छ। अब त्यो कहिलेकाहीँ चाहिँ नि सर्जरी गरेर जोडिदिन्छ होइन, अलिअलि सर्जरी गर्न खोजेका छन्। बुझ्नु पऱ्यो के भने 23-24 कसरी भयो भनेर ठन्डा दिमागले सोच्यो भने मलाई लाग्छ तिनीहरूले फेरि राजनीति नगरे हुने हो, तर गरिरहेछन्, सम्भावना छैन अहिले।
भनेपछि के सम्भावना छैन? उनको छैन।
एक चरण मैले अहिले कुलिङ पिरियड भन्छु, एक टर्म कुलिङ पिरियड नै जान्छ। जसरी पञ्चायतमा नि तपाईँले हेर्नु न, रजत जयन्ती मनाएको थियो, पुरा पञ्चर्यालीहरू चलेका थियो, मान्छेको त लाखौँ लाख थियो त
12 लाख कार्यकर्ता थिए नवराज सुवेदीको भनाइअनुसार, 12 लाख सक्रिय पञ्चहरू थिए।
भने अब कहाँ गयो त? जब चाहिँ 47 सालमा नेतृत्व भनेपछि राजाले मानिसकेपछि ती सबै त फेरि राजाकै पछि पछि लाएर भयो। त्यस्तै यी चाहिँ नेताहरूको पछि पछि लाएर भएका सङ्गठन हो कि यो नेता छैन भने यहाँ सङ्गठनमा कोही पनि छैन। तपाईँले अहिले अघि जोड्नुभयो
होइन, फेरि यिनलाई त पालिएका छन् नि त। अब सङ्गठित छ, जस्तो अस्ति एमाले महाधिवेशन गर्यो, महाधिवेशनमा हामीले धेरै मान्छे देखायौँ भनेर ओलीजीको त साहस बढेको छ। त्यसै गरी अब सङ्गठित कति 6 लाख प्लस भन्छ एमाले, काङ्ग्रेस पनि त्यसै गरी सङ्गठित छौँ हामी भन्छ। मतलब पालित पोषित कार्यकर्ता अनि स्थानीय संरचनामा उनीहरूको यथावत छ, प्रदेशमा छ, सङ्गठन त फेरि तल्लो तहसम्म छ नि त उनीहरूको।
छ, नेतृत्व नभएपछि फेरि केही पनि काम लागेन। मैले भने के भने हुन्छ, संसारभरि नै यही हुन्छ कि नेतृत्व जीवित छँदा अब एक्साइजमा त विदेशमा शरण लिएर बस्दा पनि नेतृत्व रहेको जस्तो हुन्छ कि, तर त्यो त यहाँ त यहीँ थिए नि, कब्जामा थिए अथवा भागेका थिए, सुरक्षा गरेर। त्यसपछि लगभग कार्यकर्ता समयमा के भने मान्छेले राजीनामा फटाफट दिइरहेको पनि तपाईँ देख्दै
भनेपछि यसको अर्थ के टाउको उठाउन सक्दैन उनीहरू, उनीहरूको आउने चुनाव प्रतिकूल हुन्छ, दुःखद हुनेछ, मतलब
सक्ने प्रतिकूल चुनाव प्रतिकूल मात्र या नतिजा त हुन्छ नै, किन नकारात्मक हुन्छ, धेरै घट्छ भन्दा अस्तित्वविहीन त हुँदैन, किनभने अब त्यो सङ्गठन
नतिजा उनीहरूको नकारात्मक हुन्छ, प्रतिकूल। मतलब तपाईँले काङ्ग्रेस समग्र कम्युनिस्टलाई भन्नुभयो कि
सबै परम्परावादी। अब यहाँ दुईवटा पक्ष, एउटा अग्रगामी छ, त्यो चाहिँ नि जेनजी लगायतका यी होइन, अहिलेका बालेन्द्र, रवि, कुलमान, यो हर्कहरू हुन्, यी चाहिँ नि म प्रगति अग्रगामी भन्छु। कन्जर्भेटिभ यथास्थितिवादी चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादी हो, वादी हो।
यथास्थितिवादी काङ्ग्रेस एमाले माओवादी राप्रपा नि
किन राप्रपामा कस्तो बिच बिच देखिन्छ परिवर्तन, ब्याक अझै पछाडि जाएर देशलाई चाहिँ नि बिग्रियो, धेरै अगाडि भएर बिग्रियो, अलि पछाडि जाउँ र अरू एजेन्डाहरू लैजाउँ भने राप्रपाको त एजेन्डामा त राप्रपा सबैभन्दा प्रष्टै हो, त्यो चाहिँ नि देखिन्छ एजेन्डा। अब एजेन्डाले यो देशमा एजेन्डाले मात्रै काम गर्ने भएको भए एजेन्डा त बजारै चुनाव जितेर आएका हो नि सबैले, होइन?
भनेपछि अरू चिज पनि चाहिन्छ, एजेन्डाले मात्रै जित्न सकिँदैन, जनतामा प्रभाव पार्न सकिँदैन।
धेरै जाँदा तत्कालीन इमोसनहरू के छ युथहरूको, संसारभरि युथैको हो कि कब्जा। अब अहिले त IT यो डिजिटल युगमा त खास लिडर त युथ नै हो। तपाईँले हेर्नुभयो भने पछाडि पछाडि पऱ्यो भने तपाईँ त्यो त्यसको उनीहरूको सहयोग बिना त कोही बुढाहरूले अब टस्कमस गर्न नसक्ने भयो।
यो त सबै विदेशमा गएको छ भने फेरि पनि यहाँ युवाले देखायो यो के चिज हो यो?
के भन्छ भने यस्तो यहाँ हामी एउटा मेन्टालिटी के हो भने मास डेमोक्रेसी भन्ने चिज हराएको छ। अब चाहिँ नि हरेक घरमा चाहिँ नि रेभोल्युसन छ कि हरेक घरमा होले।
यो के सूचना र प्रविधिले आइटीको कारण
अब यो जरुरी छैन कि यो को मान्छे कहाँ बस्छ भन्ने, हुम्लाको कौनामा बसे पनि उसको उही पावर छ, अमेरिकामा बसे पनि अफ्रिकामा बसे पनि, किन यो डिजिटल जो हो नि यसैले त सबैभन्दा यो मान्छेले रियलाइज पुराना मैले कन्जर्भेटिभ यिनीहरूले रियलाइज गर्न नसकेको कुरा यति हो।
पुराना बुढाहरूले गर्न सकेन, मतलब बुढाभन्दा रिसाउलान्, मतलब ज्येष्ठ नागरिकहरू काङ्ग्रेसका, एमालेका, नेपाली कम्युनिस्ट पार्टीका यी पुराना मानिसहरूले बुझ्न सकेन
गर्नै सक्दैन यो। होइन, बुढै बनाऊ बुझ्न सक् कि नेतृत्व बुढा भयो नि।
तिनको। अनि युवा पुस्ताले बुझ्दैन त्यो कुरा। त्यहाँ पनि केही त युवा त अलिअलि त छन्,
यस छन् त्यो युवा चाहिँ त्यहाँ दासत्व स्वीकारेर बसेका छन्, केही अर्थ छैन, त्यो
ए भनेपछि उनीहरूले केही गर्न सक्छ, त्यो विद्रोह पनि गर्दैनन् अर्थात् ठिक ट्र्याकमा ल्याउन पनि सक्दैनन्।
सक्दैन।
म सरसँग कहाँ प्रश्न गर्नु, म त्यो सात बुँदेमा म जान्छु कि सर, तर त्योभन्दा पहिले अर्को एउटा नि, तपाईँ पूर्व प्रशासक भएको नाताले मैले पनि देखेँ, तपाईँले पनि देख्नुभयो, 46को आन्दोलन, 62-63को पनि आन्दोलन, त्यो पनि एक हिसाबले ठुलो थियो, किनभने 17,000 त सिद्ध्याएरै तत्कालीन नेकपा माओवादी सत्तामा सरकार सञ्चालन अर्थात् राज्य सञ्चालनमा प्रवेश गरेको थियो।
अहिले म एउटा ए हजुर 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 हजुर
त्यस्तो प्रतिकूल बेलामा पनि तत्कालीन राष्ट्रपति भनेको, राष्ट्र प्रमुख भनेको राजा ज्ञानेन्द्रले त्यो निकास दिए, दलवालालाई बोलाए, सारा के गर्ने कसो गर्ने सारा चिज मतलब निकास दिए, भागेनन्। तर अहिलेका चाहिँ यो किन भागे तपाईँ? अनि प्रशासनिक संयन्त्रले किन काम गरेन? त्यस बेला त त्यो पनि गर्थ्यो, मतलब क्रियाशीलता दर्शाएको थियो, एउटा वक्तव्य जारी गर्ने, त्यसपछि अर्को गर्ने, अर्को गर्ने, नेताहरू दौडधुप गर्ने, कहाँ भेट्ने, मतलब एउटा निकास दिएको थियो। यो पछिल्लो चाहिँ म कहाँ बाँच्ने, कहाँ लुक्ने, म कहाँ लैजाने, मलाई कोही सिंहदरबार लुकेका छन्, कोही मकवानपुर पुगेको छ, कोही शिवपुरी, कोही कहाँ कहाँ, न राष्ट्रपति छ, न उपराष्ट्रपति, न प्रधानमन्त्री छ, न मन्त्री छ, न कुनै दलको नेता छ, प्रमुख प्रतिपक्ष सहित एकै खाडलमा, सत्ता पक्ष त गयो गयो, प्रमुख प्रतिपक्ष समेत एकै खाडलमा पर्ने, कुटिने, यो के हो? यो चाहिँ
एउटा के भने यो संरक्षकत्व, नेतृत्व र धेरै भविष्य दृष्टि भनौँ न, अब लामो दृष्टि राख्ने नेतृत्व भएन भने यस्तो स्थिति हुन्छ। अब यिनीहरूले तत्कालीन सत्ता कुर्सी बाहेक कुनै पनि नसोचे, जनताको नजरमा यो पऱ्यो। अब राजाको जुन कुरा गर्नुभयो, राजा त यही शाहवंश र हामी त इतिहासमा अनादिकालदेखि नेपाल राजतन्त्र हो नि, यही 20 वर्ष नै भएन। अब पछिल्लो पो शाहवंश, त्योभन्दा अगाडि मल्ल थिए, किरा, त्यसभन्दा अगाडि लिक्पी थिए, राजा त राजै थिए नि, विश्वभरि नै राजा थिए। अरे राजाभन्दा पहिला राजा हटेको त अमेरिकै हो होइन, आखिर त कति हो 1776 कतितिर हो भने संसारै राजा चल्यो भने त्यो मान्छेको यो इभोल्युसनमा हामी सबैको तपाईँ हेर्दै गए इभोल्युसनमा हामीले राजा एउटा राजा हुन्छ, त्यसको नाम राष्ट्रपति राख्नु, प्रधानमन्त्री राख्नु भन्ने जस्तो मात्रै भएर कि अझै पनि हामी संस्कारगत रूपमा त्यो राष्ट्रपतिलाई पनि राजा जस्तै मानेको छौँ, प्रधानमन्त्री हामी त्यो सोच प्रणाली नै फेरिएको छैन। त्यसमा राजाले भन्दा अलि पत्याउने भयो कि यी नेताहरूले के भने यिनीहरूलाई थाहा छ कि हामी सत्ता एउटा नजिक दलीय स्वार्थमा लाग्यौँ, यसले गर्दाखेरि हामीले भनेको पत्याउँदैन, अब हामी बाहिर गएर पनि मोबिलाइज गर्न सक्दैनौँ भन्ने यिनीहरूले भागेन, ज्यान जोगाउने बाहेक कुनै पनि स्थिति भएन, जनतालाई बाहिर स्ट्रिटमा छोडिदिए। एउटा नेपाली जनता मैले अघि सुरुवात गरेका थियौँ, एक नेपाली जनता हिंसाको जनता होइन, होइन नेपाली जनता यी सबैलाई मारिदिन्थ्यो नि त चाहेको भए।
मतलब हिंसक होइन,
अरू यस्तो हो।
स्कुलिङै त्यस्तो होइन, सांस्कृतिक हिसाबले परम्परागत सब।
अब हिंसा छ भने कता छ भन्दा ती पार्टीका केटाकेटीहरू छ हिंसात्मक छ कि, त्यसलाई हिंसा चाहिँ सिकाइएको छ। उनीहरूको बोली हेर्दाखेरि यस्तो लाग्छ कि नेपाल त जहिले पनि गृहयुद्धमै छ जस्तो, युद्ध भएको छैन तर माहौल चाहिँ नेताहरू यसरी बोल्छन् कि यहाँ त भयङ्कर दुश्मनसित, यहाँ त दुश्मनसित शत्रुसित लड्नु होइन, नेपाली जनतासित लड्दा पनि शत्रुसित लड्दा जस्तो गरी नेताहरूको भाषण यता दिँदाखेरि उनीहरू यस्तो भएछ। उनीहरूको कर्म होइन, एउटा कर्म भनेको मन वचन कर्मै नि त हो नि, तिनै चिजले कर्म सिर्जना गर्छ त कर्मको रिजल्ट हुन्छ नि। त्योमा यस्तो भएछ कि मलाई लाग्छ त्यो दिन यिनीहरूले बापरे म त बाँचेँ भन्ने भएको छ, त्यो मलाई लाग्छ सपनामा झस्याङ झस्याङ चाहिँ हुन्छ अहिले।
तर भेटेको भए त्यस बेला
पिटाइ भेटेको त शेरबहादुरलाई भेटेँ नि त, पिटाइ खाए, तर नमार नमार भन्यो नि, त्यही बचाउने पनि त्यही छ नि, छैन?
पिटाइमा बङ्गलादेशमा भएको भए
बङ्गला त मार्छ, अहिले पनि मारिरहेछन्। एकजना मार्यो, जनताको मोबले एकजना मार्यो, मारेन नि, न 63 सालमा मार्यो, त्यो पुलिसले नै मार्यो नि, मारेको त नेपालमा जहिले पनि सरकारले मार्यो।
त्यो मारेको जिम्मेवार कसको, कसले जिम्मेवारी?
त्यो त जिम्मा लिन्छु भनेर राजनीति गरेर सरकार चलाएको त त्यो बाई डिफल्ट हुन्छ क्या, त्यो त्यसमा कुनै तर्कै गर्न बेकार छ।
ओलीजीको कुरा सुन्नु भएको छ, मैले पुलिस चलाउने हो र म जिम्मा लिने? रमेश लेखकको कुरा सुन्नु भएको छ, मैले त राजीनामा दिइसकेको थिएँ। प्रहरीको कुरा सुन्नु भएको छ, मैले आदेश दिनु, म त आदेश पालक हुँ। सिडिओ कुरा सुन्नु भएको छ, घुँडामुनि मात्रै हान्नु भनेको थियो मैले।
अनि अब यो त अन्ततोगत त्यो सिपाही पो दोषी जस्तो हुने भयो।
सिपाही मात्र होइन, बन्दुक बनाउने कारखाना दोषी होला होला।
ए कारखानालाई दोषी, ए अन्तिममा
यस्तो तपाईँ पोखरामा देख्नु भएन, बेलुन पड्क्यो ध्वाँसी सबै डरे होइन, त कसलाई सब मुद्दा भने बेलुन बेच्ने छैन, त्यो बेलुन बेच्नेलाई मुद्दा लगाएको नि पोखरा।
ए त्यो पौडेलको सवाल, विष्णु पौडेल ए ए ए मेयर, ए मेयर र विष्णु पौडेललाई ए ए बेलुन बनाउनेलाई मुद्दा लाग्यो।
विष्णु पौडेल र त्यहाँको मेयर, अझै पनि मुद्दा होला त्यहाँ, अझै पनि मुद्दा होला लगाएको छ यो देश। तर यो के बुझ्नु पर्यो भने त्यस्तो जिम्मा नलिने भए किन राजनीति गर्नुभएको, किन सरकारमा जानुभएको? त्यसो भए त अख्तियार किन चाहियो? त्यहाँ सरकारी त्यसले गरेर आएको हुन्छ, कहाँ गएर मन्त्रीलाई प्रधानमन्त्रीलाई मुद्दा हालिरहेछ होइन, डिजीलाई सचिवलाई हाले, त्यो डिजी सचिव त त्यहाँ देखै पर्दैन हेर्नुहोस् त इम्प्लिमेन्टेसनमा।
म सरसँग त्यो अख्तियार तीन अङ्ग यसको बारेमा पछि कुरा गर्छु। अब सवाल के भने ताजा हिजो राति राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछाने र बालेन्द्र शाह काठमाडौँ महानगरको प्रमुख बीच 7 बुँदे सहमति गरे। त्यो सहमतिमा जेनजीसँग भएको जे जस्ता सम्झौता, जे जस्ता उनीहरूका माग छ, त्यसलाई अपनत्व, त्यसलाई स्वामित्वको रूपमा ग्रहण गर्ने आगामी दिनमा अनि सम्बोधन गर्ने, विभिन्न खाले राष्ट्रका अनेकौं समस्याहरूलाई पनि सम्बोधन गर्ने, चुनावमा जाने, अनि प्रधानमन्त्री र अरू भागबन्डा भयो, प्रधानमन्त्री बालेन्द्र शाहलाई बनाउने अनि पार्टीको सभापति चाहिँ रवि लामिछाने कायम रहने, यो दुई दल दुई पक्ष बीच भनौँ न होइन, दल राष्ट्रिय स्वतन्त्र पार्टी भयो, अब दलकै जस्तो हैसियत बालेन्द्र शाहलाई प्रदान गरे जस्तो देखियो भनौँ, हैसियत चाहिँ त व्यक्तिसित नेतृत्व।
दल छैन अझै व्यक्तिसित नेतृत्वसित त।
अनि त्यो लौरो लौरो भन्थे एकजना खनालको नेतृत्वमा रहेको पनि भन्थे। त यो तपाईँको बुझाइमा तपाईँले बालेन्द्र शाहसँग पनि वार्ता गर्नुभएको मलाई सूचना छ, त के हो यो?
यो जेनजी आन्दोलनपछि जुन परिवर्तित परिस्थितिमा जेनजीको नेतृत्व लिँदै जेनजीको पक्षमा जाने कुनै दल भएन। अब चरित्रले एउटा दलको रूपमा अलि नजिक, युवाहरूको नजिक, अलि परम्परागत दलको नेताहरूको विकल्पको रूपमा रासोपा नै थियो नि त होइन। यो बिचमा एक दुई चारवटा दल खुलेका छन्, त्यो चाहिँ जेनजी आन्दोलनपछि नै खुलेका छन्। त्यो स्थितिमा जेनजीको यत्रो कुरा छ, नेताको हो, जेनजीको हो, के के हो, फेरि राजनीतिक रूप सङ्गठन बिनाको त फेरि केही अगाडि जाने त भएन, यो त विद्रोह विद्रोह मात्रै हुने भयो। तपाईँ यो रवि जब बाहिर निस्किएपछि रविको दलमा भने कुनै नेतृत्व विहीनै भएर टुरो भएर बसिरहेकै थियो, त्यो देखिन्थ्यो 8-9 महिनादेखि होइन। त्यहाँ मान्छे छैनन् भन्ने अघि तपाईँले भन्नुभयो नि, नेतृत्व भएन भने के हुन्छ भन्दा, नेतृत्व भएन सस्तो हुँदा पनि टाउको भएन भने के हुन्छ भने जस्तो, अथवा मगज ठिक छैन भने के हुन्छ, हाम्रो हात खुट्टा बलिष्ठ भए मुटु कलेजो सबै ठिक भए के हुन्छ, केही काम गर्दैन भने जस्तो भइरहेको थियो। रवि निस्किसकेपछि त्यहाँ चाहिँ ठुलो एउटा रिइनर्जाइज पार्टी भयो। अब रिइनर्जाइज उसको सक्रियता बढ्यो आउन साथ
त रवि यसको अर्थ जेलमा बसुन्जेल त्यो पार्टी केही काम गर्न सकेन, मतलब निराश भए, मतलब नेतृत्वविहीन भयो,
खासै केही थिएन क्या, निराश थियो। अब सरकार फेरि यही थियो, दुई तिहाईको थियो, 84सम्म कुनै गुन्जाइसै थिएन। त्यतिखेर पनि यिनीहरूलाई भोट हाल्न देला नदेला, अरू के के मुद्दा हाल्देला, कस्तो पनि कति दसौँ वर्ष पो हल्ला लिङ्गरिङ गर्दै खतम बात भयो।
मतलब लिडरसिपको अभाव रह्यो रवि नरहँदा।
अब त्यो सत्ता फेरिएपछि त त्यो फेरि ठ्याक्कै त्यो सिफ्ट भइदियो, त्यो ग्राउन्ड रुलै सिफ्ट भइदियो। अनि त हेडक्वार्टर चाहिँ यहाँ होइन कि त्यहाँ नखुजी कारागार भयो मान्छे त्यहाँ भिड लाग्न लाग्यो, त्यहीँ पत्रकार त्यहीँ नेता जान थाले होइन। त्यसले के ल्याइदियो भने त्यो नेतृत्व चाहिँ नि पुनर्जागृत भयो। त्यो जागृत भइसकेपछि त मान्छेको अपेक्षा बढ्यो। अब जेनजीहरू पनि लागिरहेको छ। अब जेनजीहरूले पनि त्यतिखेर तैँले कारागार फर्की तोडेर जान पाइनस्, केही जुलुस निकालेको थिएँ एक दिन मैले हेर्दा त्यो के भने उनीहरूलाई त्यो तत्कालीन रूपमा इमोसनल कुराहरूको प्रतिक्रिया भएको थियो। तर बुझ्दै गयो कि मेरो त हाम्रो त माइबापै कोही रहन्छ, एउटा सरकार बनायो भने यो सरकार त आफ्नो धुनले हिँडिरहेको छ, भइरहेको छ नि, सरकारप्रति पनि तपाईँ हेर्नुभयो भने यसले पनि केही गर्न सके जस्तो नसके जस्तो भइरहेको बेलामा एउटा नेतृत्वमा यी पनि दल होइनन् कि फेरि सरकार त सरकार, यो टिपेर टपन टापन गरेर बगैँचाबाट एउटा एउटा फुल ल्याएर माला लगाएको, त्यो मालाले त फुल त होइन नि त्यो।
यो सुशीला कार्कीको
त्यस्तो
इतिहासले सुशीला कार्कीलाई पूर्व प्रधानमन्त्री भनेर लेख्ला,
पूर्व प्रधानमन्त्री भइ नै हाल्यो, लेख्छ होइन।
लेख्छ।
कहिले काहीँ कहिले अब जस्तो पञ्चायत बेलाकोलाई पूर्व प्रधानमन्त्री भन्दैन नि अहिले पनि होइन।
होइन, पञ्चायतकालको त उनीहरूको लामो शासन।
तर त्यस्तो घृणा त केही पनि हुँदैन, किनभने यिनीहरूले नै सहमतिमै कता न कता प्रत्यक्ष परोक्ष रूपमा सहमति गराएर बनाएका हो नि त, क्लियरै छ त्यो त। तर सहमति भएन। यसो हेऱ्यौँ भने सिम्पेथाइज यिनीहरूको दलप्रति छ नि सरकारको, दिनदिनै घर घरमा जेनजीको घर घर गएको छ, कोही अस्पतालसम्म गयो होला, तर यी ओलीको घर पनि गएको छ, अर्को घर पनि गएको छ। त्यो हेर्दाखेरि के देखिन्छ भने त्यो त आन्दोलनकारीको पक्षमा
आन्दोलनको स्पिरिटलाई यो सुशीला सरकारले समात्न सकेन।
सकेन र त्यो क्षमता पनि छैन। किन आफै राजनीतिक ब्याकग्राउन्डबाट विद्रोहबाट अब एकदम राजनीतिक एजेन्डाहरूमा बोलिरहेको लेखिरहेको मान्छे कोही पनि छैन नि यहाँ, साइलेन्ट हो, इन्ट्रोभर्ट।
सुशीला कार्कीले बालुवाटारमा हिजो स्वागत गरिन् कसलाई? शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाललाई। र उनले भनिन् यो आउने तपाईँहरू बस्ने नै हो यो ठाउँ, अर्थात् म पछि, मतलब उनको आशय के छ भने पक्का पक्की एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीवाला मिलेर नै आउने दिनमा सरकार बनाउँछन्, म खुस्किएपछि बस्ने तपाईँहरू नै भनेर स्वागत गरिन्। त्यो विगतमा जो भनेकी थिइन् नि यिनले, भ्रष्टहरूलाई तल आउने, हत्याराहरूलाई कानुनी कारवाही गर्ने, अर्थात् कठघरामा उभ्याउने, त्यो यसो हेर्दा उनले हिजो गरेको त्यो स्वागत र यिनका जो सहयोगी छन्, सुशीलाका सहयोगी मन्त्रीहरू घर घर धाछन्, पार्टी हेडक्वार्टर हेरिरहेछन्, त्यो मरेका मानिसको जो जसको छाती चिरिएको छ, रक्ताम्य छ, तिनको घर परिवारमा कसैले सम्बोधन गर्छ? को मरे, को कहाँ, 77-78 जना मानिस मरे, खरबौँको क्षति भयो, त्यतातर्फ चाहिँ त्यता खुसी पार्न फकाउन हिँड्दा देखिन्छ। यो हेर्दा चाहिँ तपाईँ जस्तो चाहिँ एउटा अभियान गर्दा के तपाईँ कसरी बुझ्नुभयो त्यसलाई?
सरकार डरायो भोलि केही गरी यिनीहरू आयो भने त हामीलाई फेरि भित्र हुलिदिन्छ कि, विभिन्न कुराहरू त भएको छ त्यहाँ होइन, घटनाहरू भएको छ भन्ने भयो। यो त एक किसिमको बिचमा छ नि, जेनजीहरूको पनि ले पनि खुसी नहुने, पुराना दल त खुसी हुने कुरै भएन होइन। अब पर्फर्मेन्समा यो एक किसिमको मतलब सङ्गठन नभएको, ब्याकअप नभएको सरकार भयो।
अन्त के टुरो सरकार हो?
तर ब्याकअप छैन भन्दामा जियो पोलिटिक्स छ है फेरि।
ए
यसले अब यो चाहेर पनि मैले आफ्नो अनुसार गर्न सक्ने उसको पनि छैन, दलको पनि छैन, जेनजीहरूमा पनि छैन। जेनजीहरूको त कुनै सुशासनको मुद्दा न थियो, कुशासनको विरुद्धको मुद्दा नै उठाएको थियो होइन। भनेको के थियो उसले चाहिँ त्यसलाई चाहिँ नि दमन गर्ने किसिमले सरकार जाँदा त्यो दमनमा पात्रमा त्यो अर्को कुनै प्रधानमन्त्री भए त यो दमन पनि हुँदैन थियो, यो सोसियल मिडिया ब्यान पनि हुँदैन थियो कि। अब यो सरकार कस्तो भने राजनीतिक ब्याकग्राउन्डको आउँदैन आएको, सङ्गठित पनि नभएको, अलि अभियन्ताकर्ता अभियानकर्ता अलिअलि जस्तो देखा परेको ती व्यक्तिहरू जाँदाखेरि के भने कसैमा त्यो आँटै भएन कि केही काम गर्ने, पुलिसले पनि टेर्दैन, कसैले पनि टेर्दैन, टेरेन नि 1.5 महिनासम्म त सूचनै दिएन त्यो आयोग बनाएको, दिमाग थियो नि त आयोग होइन, त्यो जेनजी आयोग भन्ने थियो, जासुस आयोग कसरी सम्भव हो? तब सरकार बनेको दिन अरू देशमा भएको भए तुरुन्तै गृह सचिव, सिडिओ, पुलिस आइजी को को थियो तुरुन्तै सस्पेन्ड हुने हो नि। सस्पेन्ड गर्ने सरकारको एउटा सामान्य निर्णय, सस्पेन्ड भनेको कारवाही होइन नि। तपाईँ भित्रै राखेर उसको विरुद्धमा छानबिन र त्यो गर्नु त त्यो फेरि त्यसैले त कति मान्छेले पूर्वपक्षको लागि अथवा अनुसन्धानका लागि हिरासतमा राख्ने अदालतले दिएको किनभने त्यो बाहिर छोडेर कसरी सक्छ? ए
त्यो किन यिनलाई ज्ञान भएन कि डराएको कि नियत खराब कि के?
ज्ञान पनि आँटै नभएको यो पद चाहिँ नि, पदको चाहिँ नि एकदम मन्त्री हुने देख्नु भएन, मन्त्री कस्ता कस्ता मान्छे धान थाप गरेर दौडिरहेको थिए। मगासम्म आए मान्छेहरू मन्त्री भनिदिनु पऱ्यो तपाईँले।
ए तपाईँलाई पनि प्रस्ताव गरे अनि के भन्नु?
मगासम्म आए के हामी भनिदिनु पऱ्यो, भन्नु पऱ्यो।
ए भनिदिनु पर्यो भनेर तपाईँलाई आफै चाहिँ मन्त्रीको प्रस्ताव ए भनिदिनु पर्यो, मन्त्री खानु पर्यो, म भनिदिनु पर्यो।
त्यस्तो आयो, त्यस्तो आएन, सेकेन्डमा भनिदिनु पऱ्यो, अलिकति लेखी पनि दिनु पऱ्यो, अलिक चर्चाले आखिर त चर्चित पात्र यी आएका पनि सोसियल मिडियामा चर्चित पात्रमा आएका हुन्। यी आफू एक दुईजना चर्चित पात्र आएर चर्चै नचलेको मान्छेलाई खुसु खुसु ल्याएर मन्त्री बनाएको त हो नि।
यो
तपाईँ देख्नु भएको छ 5-6 जना त म मन्त्री कहिले मैले नामै नसुनेको मान्छे पनि आएको छ क्या।
म पनि चिन्दिनँ,
मान्छे चिन्ने त यहाँ गाह्रै छ, तर मान्छेको नाम त सुनिन्छ होला।
नाम पनि सुनेको थिएन।
नाम किन सुनिन्छ भने कि चाहिँ नि त्यसले समाजको लागि केही गराएछ, कि बोलेछ, एडभोकेसी गराएछ, केही उटपटाङ काम गराएछ। एउटा त केही पनि नगरेको मान्छेहरू त्यहाँ देखा परेपछि तपाईँलाई के लाग्छ भने कुनलाई ल भन्नुहोस् यो अहिलेको सरकारमा तपाईँले हिजो जनताको एजेन्डा, जेनजीको एजेन्डा मजाले बोलेर त्यसमा नेतृत्व लिएको भने मान्छे एउटा पनि छैन नि त्यहाँ। त यसले गर्दाखेरि यसमा त्यो लेजिटिमेसी भन्छ, लिगल्ली त सरकार हो यो, लेगालिटी त छ, लेजिटिमेसी छैन कि यसमा, वैधतै छैन।
वैधता त्यो खालको
किन त्यो आँट पनि छैन।
सर। त यो जो 7 बुँदे सहमति र तपाईँको बालेन्द्र शाहसँगको संवाद सुनाउन, यो के हो यो? अब प्रधानमन्त्री नै बाँडिसके यहाँ त, नानी पाउनु कहिले कहिले, कन्दनी बाट्नु अहिले भन्छ क्या पुरानो एउटा भनाइ। अनि ओली पनि प्रधानमन्त्री हुने, कहाँबाट? प्रतिनिधि सभा पुनर्स्थापित भयो भने ओली प्रधानमन्त्री हुने, त्यसपछि शेरबहादुरलाई दिने। अर्को गगन थापा मिसन प्रधानमन्त्री भनेर दौडिया छ, हर्क साम्पाङ, हर्क बाघ, म भन्थे रुवाबासी गरे, यहाँ रोएर प्रधानमन्त्री, मतलब यो त प्रधानमन्त्रीमा त सबै दौड्या दौडै छन्। यो यसो हेर्दाखेरि साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा घन्टी चुनाव चिन्हमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खालको मत प्राप्त गर्छ। 137 प्लस चाहिन्छ है प्रतिनिधि सभामा प्रधानमन्त्री हुनलाई, त्यो हैसियतको मत प्राप्त गर्छ। त्यो तहमा यिनीहरू लोकप्रिय छन्, त्यो ढङ्गको यिनीहरूको सङ्गठनात्मक संरचना छ। र रवि लामिछाने जुन मुद्दा खेपिरहेका छन्, रवि लामिछानेले आफू बहुमतमा आयो भने, मतलब राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतमा आयो, किनभने बालेन्द्र शाहको त केही छैन त्यहाँ, त्यहाँ अरू खाले डिपी अर्याल छन्, अर्को काङ्ग्रेसबाट आएका मानिसहरू छन् त्यहाँ। त राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै त्यो अवस्थामा संसदीय दलको नेता पनि बनाउने, बालेन्द्र शाहलाई प्रधानमन्त्री पनि बनाउने त्यो अवस्था बन्छ, त्यो पार्टी त्यति ठुलो हुन्छ? तपाईँको बुझाइ सुनौ त।
यो के भन्दाखेरि एउटा कुरा केसम्म सबैलाई बुझेको छ भने यो संविधान रहँदासम्म कुनै एकल पार्टीको बहुमत हुँदैन भन्ने त लगभग लगभग देखिहालियो एकदम।
कसैको बहुमत आउन सक्दैन
हो, 74मा जुन पहिलो चुनाव संविधान बनेपछि जुन चुनाव भयो त्यो चुनावमा लहर थियो कि कम्युनिस्टको, एमाले र माओवादीको लहर हुँदा पनि बहुमत आएन नि। यदि त्यहाँ ओलीको बहुमत आएको भए त्यो माओवादीले त्यसै लात हानेर फालिदिन्थ्यो। त्यतिखेर त्यो 10 सिट नपुगेको है ओलीलाई सरकार बनाउनलाई, त्यतिखेर पनि एमालेको त धेरै नै आएको सिट होइन, 10 सिट पुगेको भए उसले सरकार बनाएको।
त्यो नाकाबन्दी पछिको
जुन पहिलो चुनाव, पहिलो आम चुनाव संविधान पछिको, संविधान त नाकाबन्दीभन्दा अगाडिकै भयो होइन, संविधान त सुशील कोइरालाकै बेला भयो। त्यस्तो लहरमा त बहुमत आएन भने उनीहरू के बुझ्यो भने जुन शासकीय प्रणाली संविधान हामी संरचनामा यसले बहुमत आउँदैन, यो बहुमत आउँदैन कानुनी हिसाबले संविधानविदहरूको हिसाबले के भने यो संविधानै तपाईँ मिलेर मात्रै देशमा शासन गर्न सक्छौ, छुटेर टुटेर सक्दैन है भन्ने नि संविधान हो त। यो संविधानले त एकाल एकाल जसले गफ गर्छ नि त्यो चाहिँ नि त्यो काल्पनिक गफ हो, त्यो हुँदै हुँदैन। त्यस कारण गठबन्धन हुँदै गयो नि। अघिल्लो पटक पनि 5वटा दलको काङ्ग्रेस माओवादीको गठबन्धन भएको बल्ल सरकार बन्यो, त्यो पनि टुट्यो, टुटेर यता र उता गरे। त्योभन्दा अगाडि माओवादी र एमालेको गठबन्धन भएको, अहिले पनि गठबन्धन हुन्छ। र गठबन्धनको तयारी यहाँ कस्तो देखिन्छ भने चुनाव भएछ भने चुनाव त गर्ने गर्ने भन्छ, चुनाव गठबन्धन अहिले पनि तयारीमा के हेर्दाखेरि देखिन्छ भने त्यो काङ्ग्रेस र एमाले गठबन्धन गराउने सुरुमा आइरहेको छ।
गठबन्धन को को बीच मिलेर तालमेलै गर्ने, यो ठाउँमा यसले यो ठाउँमा यसले भाग बढ्न
किन तालमेले हो त्यो गरेन भने हामी सक्यौँ भन्ने चाहिँ नि लगभग लगभग त्यो तल लेभलकाहरू त्यो देखिन्छ, त्यो अहिले
भने गठबन्धन गरेरै चुनावमा जान्छन्।
जाने भन्ने त्यो देखिन्छ कि अहिले राष्ट्रिय सभामा त गरिसके, राष्ट्रिय सभामा 19वटा सिटमा त दुईटाले एमाले र काङ्ग्रेसले गरिहाल्यो छ।
भनेपछि अब काङ्ग्रेस र कम्युनिस्टहरूलाई धेरै टाढा, मतलब एउटै पार्टी जस्तो हेर्नु पर्यो,
हुँदैन। त्यो गठबन्धनमा कस्तो हुन्छ भने अरू देशमा चाहिँ प्रमुख प्रतिपक्षी गठबन्धन गर्दैनन्, किनभने त्यो त लोकतन्त्र आधारभूत स्पिरिटै खतम भयो त्यो त। फेरि तपाईँ कम्युनिस्ट र काङ्ग्रेस गठबन्धन गर्ने भने त निर्दलीय गरे भइहाल्यो नि, त्यसमा देशमा किन चाहियो? निर्दलीय व्यवस्था गरौँ न। सबभन्दा कुरा तपाईँ त प्यानल त भइहाल्थ्यो नि, पञ्चायतकालमा पनि दरबार पछि सत्ता पछि के पछि भनेर चुनाव लड्थ्यो नि त, शेरबहादुर थापा उता हुन्थ्यो, अरू अरू उता हुन्थ्यो, लोकेन्द्रबहादुर चन्द उता हामी देखिरहेको थियौँ होइन। तर यो के भने यो संविधान आफैले गठबन्धन नगरिकन या चुनाव अगाडि गठबन्धन गर्नु चाहे चुनावपछि संयुक्त सरकार बनाओस्, तपाईँ त गर्नै पर्छ। अब एउटा कुरा के भने त्योभन्दा अगाडि के भने अहिले लहर के को छ त भन्दा एकल एकल पनि वैकल्पिक शक्तिकै लहर छ, सोसल मिडिया लगायत युवाहरू पनि जनसङ्ख्या धेरै छ, यहाँभन्दा पनि विदेशमा बस्ने युवालाई झन् तातो लागेको छ, हेर्नु विकल्पै खोजिरहेको छन्, विदेश भएन भने भएन, कम्युनिस्ट काङ्ग्रेसको बुढा नेताको कारणले भएन, त्यहाँ चाहिँ युवा गइदिएको भए त्यो फेरि त्यहाँ त्यो लहर युवाको युवा कहाँ जाउँ कहाँ जाउँ त छ नि, पुरानोमा जाउँ दास भएर बस्नु पऱ्यो, त्यही बुढालाई मान्ने हो, अझै 20 वर्ष म कहीँ जान्न भने अझै 7 चोटि प्रधानमन्त्री भन्छु भने त त्यो त कस्तो भने त्यहाँ त कुनै निकासै नहुने, कुनै भविष्य नहुने भयो नि त त्यहाँ।
मतलब विकल्प खोजिरहेछ, मतलब पुरानो अब भएन, कम्युनिस्ट काङ्ग्रेस भएन भन्ने।
त्यस कारण मान्छेहरू यता नलागिसकेको मान्छेमा सिनर्जी आयो। हेर्नु मसित तपाईँलाई अचम्म त केही पनि भएन, म सोसियल मिडियामा पनि लेख्छु, यिनीहरूसित भेट हुन्छ, नभए पनि एजेन्डा मिल्छ। एजेन्डा के मिल्छ? परिवर्तनको लागि पुरानाहरू विस्थापित गर। यी यथास्थितिवादी हुन्, कुनै जमानामा यी परिवर्तन अग्रगामी थिए, तर अग्रगामी सधैँ अग्रगामी हुँदैन। रिभोल्युसनरी फोर्स के हो भने युवाहरू हो, जेन्जीहरू हो, बालेन, घर्क होइन, रवि पार्टीहरू हो यो अग्रगामी, ऊ यथास्थितिवादी हो। त्यही भएर त बुढा बुढा बसेको छ, जहाँ बुढा बस्छ त्यो यथास्थितिवादी हुन्छ। कहिलेकाहीँ नेतृत्व एउटा बुढालाई दिउँ भन्ने कुरा हुन्छ, तर बुढैको त्यो प्यानलै बुढा के, त्यो पुरा त्यो लहरै त पत्र नै बुढाको छ नि। देख्नु काङ्ग्रेसमा 65भन्दा माथिको भाग तलको कुरै छैन। एमालेमा अरू भएकोलाई लगाइसके बुढालाई अर्को बुढा बनाएको छ, फेरि नेपाली कम्युनिस्ट पार्टी भन्ने अर्को बुढा पार्टी हो त्यो। अब गर्दा गर्दा तपाईँले भन्नुभयो एउटा प्रधानमन्त्री पनि 74 वर्ष बुढी, अनि तिनवटा पूर्व प्रधानमन्त्री बुढा बसेर, अनि राष्ट्रपति पनि 80 वर्ष पुगेको बुढा, बुढा बसेर देशको भविष्य बनाउँछु र युवाको भविष्य फटाउँछ यस्तालाई। अनि के भयो भने त्यसले गर्दा यो सिनर्जी गर्ने 2 र 2 जोड्दा अङ्कगणितमा म्याथमेटिक्समा 4 हुन्छ, सिनर्जी भनेको 20 हुनसक्छ।
ए
अब यो लहर छ। मलाई के भने कुनै हालतमा अलग अलग भएर यिनीहरूलाई चुनाव दिनु भने हामी भोट दिन्न भनेर दबाब सिर्जना गर्छु है सर भन्ने मलाई युवाहरू, उनीहरूसित कति एक्सेस छ कति लेख्छन् लेख्नु त, तर मलाई भन्यो भने मिलाउनुहोस् है।
भन्छन् तपाईँलाई
जेन्जी टुरो भयो, यो सरकार त जेन्जीको विरुद्धमा गयो, उहाँ अनसन बसेको छ 6 दिनदेखि निकोलस भुसाल लगायत होइन, मान्छे उसको पछाडि पनि छ नि।
डाक्टर निकोलस भुसाल,
एउटा के भने जेन्जीलाई व्यवस्था गरे सरकारले भन्यो भने त्यो त जायजै हो नि, व्यवस्था गरेको होइन, नसकेको हो नि, क्षमतै नभएको हो नि। क्षमता नभएको चिज दिनुभयो गरेन भने गाली गरेर गर्ने के त, बोकालाई गधाको भारी दिएर हुन्छ। अब यो यिनीहरूको के हो भने अहिले जुन आयो एउटा मान्नुपर्छ कि यदि बहुमत आएछ भने गठबन्धनको मात्रै आउँछ, कुनै एउटा रविको पनि आउन्न, बालेनको आउन्न, कुनै अर्को कुनै कांग्रेस एमाले माओवादीको पनि आउन्न,
गठबन्धनको मात्रै बहुमत हुन्छ, एउटा कुनै पार्टीको बहुमत हुँदैन।
हो हुँदैन।
अनि त्यो बालेन्द्र शाह कहाँबाट प्रधानमन्त्री हुन्छ? अध्यक्ष पार्टी सभापति त रवि लामिछाने रहन्छन्, त्यहाँ त रवि लामिछाने नहुँदा पार्टी नै रहेन।
यस्तो भयो।
अब त्यहाँ रहेका अरू मानिसहरू कुन ढङ्गले यिनलाई सहयोग गरिरहलान्, त्यही पहिरो जाने अवस्था त बन्दैन भोलिका दिनमा।
त्यो त तपाईँको गिरिजाको पार्टी पनि फुटेको थियो नि त, पुरै राम्रो बहुमत थिएन, 36 के के गरे, मध्यावधि चुनाव जानु पऱ्यो बेकार 3 वर्षमा
होइन, त्यहाँ रवि लामिछाने बाहेक अरूको त अस्तित्व देखेन नि त। त्यहाँ त पढे लेखेका मानिस एकदम अनुभवी पनि छन्, सबभन्दा कम पढेको रवि, उसको अरू खाले क्यारेक्टरका बारेमा अब यत्र लफडाका त सार्वजनिक छ, तर त्यो कसरी व्यक्ति, त्यस्तो व्यक्ति लोकप्रिय हुन सक्छ तर अरू चाहिँ अलोकप्रिय जस्तो देखिन्छ?
छन्। रवि सबभन्दा कम पढेको
के हो, के त्यो राजनीति सामाजिक सञ्जाल हो के?
एकछिन यस्तो भयो, पुरानाहरूको यति ब्ल्याकलिस्टेड छन्, यति कुकृत्य छन्, यति आरोप छ कि त्यसको अगाडि यो त घामको अगाडि दियो भयो के हो नि त हो। काँक्रा चोर र अब ब्याङ्क फोड मान्छेको हत्या गर्ने, बच्चाको हत्या गर्नेको बिचमा तुलना होला त। अब रवि लगायतको पार्टीले बालेनले सत्तामा गएर गल्ती गरेको के छ? यी त 30 वर्षदेखि 4 दशकदेखि लुटेको लुटे लुटेको लुटे अझै लुट्नलाई पुरै कब्जा छ नि, राज्य सत्तै कब्जामा छ नि त। डिप स्टेट चलिरहेछ अझै त्यहाँ, तपाईँले यहाँ चलिरहेछ।
डिप स्टेट
यिनीहरूले यी नेताले टसकमस गर्न नसक्ने अवस्था छ। यिनीहरू जसले जे जे भने चाहिँ त्यही गरेर हिँडिरहेको छ। नत्र भने त्यत्रो आखिर सबभन्दा पछिल्लो क्रान्तिकारी नयाँ रूपमा आएको त माओवादी हो नि। माओवादी कसरी मुर्झाएर खत्तम भयो? सबभन्दा लेटेस्ट त ठुला दलमध्ये लेटेस्ट त क्रान्तिकारी र प्रवेश गरेको त धेरै समय पनि छैन।
माओवादी त इतिहास भइसक्यो, माओवादी त नामै छैन, नेपाली कम्युनिस्ट पार्टी भन्न थाल्यो।
ओ यति चाँडो किन भयो?
अब
ठिकै छ, पहिलेदेखि माओवादी भन्दा एउटा चाइनाको मात्रै होला विश्वभरि अब चाइनाको मात्रै हेर्दा चाइना संसारको कम्पिटिसनै चाइनासित, चाइनाको पछि लाग्यो भने नेपाललाई गाह्रो होला, चलाकी त गरे। अर्को कुरा अब त्यो त्यही समातेर हिजोको धङ्धै समातेर अगाडि चल्दैन भन्ने कुरा महसुस गरे, एउटा सेफ एक्जिट पनि हो। दुईवटा किसिमको छ, एउटा पार्टीले नै सेफ एक्जिट गर्ने हो, पार्टी त गयो, नेतालाई पनि त्यसको पछाडि समर्थकहरूलाई पनि एउटा एक्जिट होइन, ग्रेसफुल एक्जिट दिनु पर्छ
यो पुष्पकमल दाहालले नेतृत्व गरेको पार्टीको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
होइन। यी बुढाहरूको पार्टी यो पनि धेरै भविष्य छैन, सिद्धान्तले पनि छैन।
छैन, एमालेमा त फेरि युथहरू छन्, सङ्गठन राम्रो छ भन्छन्, अनि कांग्रेस चाहिँ मास बेस पार्टी हो, डेमोक्रेटिक पार्टी हो, मजधारको हो। भलै यो मजदार मान्छेले मान्दैनन्, डेमोक्रेटिक पनि मान्दैन, किनभने माओवादीसँग चुनावी तालमेल, अनि पछि एमालेसँग उसलाई शिरमा राखेर हिँड्यो, ओलीलाई यो सबै हेर्दा मान्दैनन्। तथापि मजेदार हो, गल्ती गरेको, हामीले गल्ती गऱ्यौँ, हामी मझधारमै आउँछौँ, यो पनि सम्बोधन गर्छौँ त्यो पनि भन्ने ठाउँमा कांग्रेस आउन सक्ने सम्भावना र यिनका भविष्य उप यसो बताउनु त।
काङ्ग्रेस यो डेमोक्रेटिक पार्टी फन्डामेन्टली होइन, अब कहिलेकाहीँ स्लाइटली सेन्टरबाट लेफ्ट जान्छ, कहिले सेन्टरबाट राइट जाने हो, तर बिचकै आखिर देश चलाउनु पऱ्यो के भने के रिभोल्युसनै गर्नु पऱ्यो कि जुन इभोल्युसनबाट चुनाव प्रक्रिया कानुनी अथवा संवैधानिक प्रक्रियाबाट मात्रै हिँड्ने भने त्यस्तोमा त फेरि नेपाली काङ्ग्रेसको त महत्त्व कहिले पनि घट्दैन कि, किनभने संवैधानिक तरिकाले गर्दा अरू सबै तौर तरिका त मार्ने काट्ने बन्दुक लिने सशस्त्र गर्ने भन्ने नि अरू जति
होइन, काङ्ग्रेसको नि त्यो त छ नि इतिहास त, मतलब के परिष्कृत भएको,
अलि पहिले, अलि धेरै पहिले, अहिले धेरै पहिले, अहिले त त्यसपछि भनौँ न जन्म सङ्ग्राममा बिपी आइसकेपछि सकियो नि त।
मतलब इतिहासलाई बिर्सिदिउँ।
बिर्स्यो। अब राणाकालमा त उनीहरू हतियार लिएर गयो होइन, मारेका पनि मारिएका पनि थिए भीमबहादुरहरू तिनीहरू होइन, यिनीहरू मारिएका थिए। अब महेन्द्रलाई पनि बम हाने, प्लेन हाइज्याक भयो होइन, भएन भन्ने होइन। त्यतिखेर विश्वभरि त्यस्तै त्यस्तै अब एकदमै विश्वमै टर्बुलेन्स थियो नि त, पोलिटिकल टर्बुलेन्स थियो त्यो बेलामा, जहाँ पनि त्यसको प्रभाव
त्यो डेमोक्रेटिक छवि काङ्ग्रेसको अझै कायम छ, यथावत छ,
होइन। यस्तो छ। अब यो के हुन्छ भने अरूमा छैन के, अब
अरू नभएको रे उसमा भए जस्तो भएको।
र तपाईँको एउटा फन्डामेन्टल त्यो बेसिक एउटा के भन्छ जसको ओरिजिन जन्म होइन, जेल बस्ने सिद्धान्तमा अड्ने नेतृत्वहरू पाएको हो क्या त्यो। यो कहिले बिपीलाई गणेशमानलाई होइन अरू अरू जुन छ नि टेङ्गप्रसाद आचार्यलाई कसैले अनादर गर्दैन, अहिले यिनीहरूको नेताको कसैलाई पनि आदर गर्दैन। अब यस्तो स्थिति बनाइदिनु भयो होइन। अब के भयो भने विश्वले के हेर्छ भने आखिर विश्वले तपाईँलाई सेन्ट्रिस्ट अथवा सेन्ट्रिस्ट अलिकति राइट नै खोज्छ, लेफ्टिस्टमा तपाईँ द्वन्द्वमा बस्नुहुन्छ। अब अमेरिकाले के गर्छ, भारतले के गर्छ, भारतमा त लगभग कम्युनिस्ट जिरो भयो, छैन, त्रिपुरातिर छ।
के लेफ्टिस्टहरूको चाहिँ भविष्य छैन भन्न खोज्नु भयो?
अहिले बेला छैन, अब छैन सधैँ होइन, थियो कि कुनै जमानामा होइन, अब बेला छैन। अब बेला कहाँ गएछ भने त्यो नयाँ नयाँ कहाँ जाँदैछ राजनीतिक किताबहरू छन् कि, अब नोबल हरारेहरूको किताबहरू पढ्यो भने, युवल हरारेको किताबहरू पढेर थाहा हुन्छ कि कसरी जान्छ, कसरी टेक्नोलोजीले कसरी राजनीतिमा अर्थतन्त्रमा धर्ममा होइन कसरी जान्छ, यो जेनजी पुस्ता भनेको के हो, आर्टिफिसियल इन्टेलिजेन्सले के गर्छ, डिपफेकले के गर्छ होइन, डिपफेक अब यो सबै हेर्दा पनि यो त भयावह डरलाग्दो स्थितिमा छ। नेपालीहरू सुतेर बसेका छन् कि। त्यस कारण मलाई के भने म पनि उमेरले 67 भएँ,
मतलब यो पछिल्लो प्रविधिको जुन ढङ्गले जागरुकता आएको छ त्यसको बारेमा बुझ्दै बुझ्दैन, क्षमतै राख्दैन।
बेखबर छ, बेखबर छ। अझै यसो यसो गर्ने, मुठी गर्ने, अझै म देखाइदिन्छु युद्ध खोजेको भन्ने, अझै त्यो मास गरेर सरकारले सत्ता मात्रै ढालाउन सक्नुहुन्छ, सत्ता चलाउन सक्नुहुन्न नि। सत्ता ढाल्न सकिन्छ, अहिले के भयो, 77जना
त यो जो अहिलेको सन्दर्भ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह बीचको 7 बुँदे सहमति त यिनले पार लाउँछन् त सर। अघि यहाँले भन्नुभयो एकल बहुमत यो संविधान अन्तर्गत, यो व्यवस्था अन्तर्गत जुन संरचना छ नि राज्यको समग्र संरचना, त्यससँग एकल त कसैको आउँदैन। त्यो एकल नआएपछि राज्यको जुन खालको संरचना छ काम केही गर्न सकिँदैन। सुशीला कार्कीले 5 दिनमा म ढाप सब सकिदिन्छु, भ्रष्टाचारलाई ढ्याङ सब सब सकिन्छ भन्नुहुन्थ्यो, तर त्यो पनि भएन।
सकिन्छ।
मतलब मान्छेको यस्तो आरोप छ नि त। त यसले के गर्छ त? यो फेरि अर्को भुलभुलैया, फेरि अर्को प्रयोगशाला हुने त होइन देश।
अनि प्रयोगशालाबाट त गुज्रिँदैछ, अर्को एउटा प्रश्न सुरु भयो होइन। सुशीला कार्की भनेको राजनीति सङ्गठन नभएको, राजनीति पनि नगरेको टेक्नोक्राट, ब्युरोक्राट, टेक्नोक्राट, यी सबै टेक्नोक्राट छ नि त अहिले। त्यसको चाहिँ नि सीमा, एउटा भिजन, सीमा र सीमा हुन्छ कि त्योभन्दा जानै सक्दैन। योभन्दा त धेरै राम्रो 8 जना 9 जना मन्त्री राखेर खिलराजले कति सफलतापूर्वक शान्तिपूर्ण सम्पादन गरे। यो त 15 जना भइसक्यो, अझै थप्नै पर्छ किन भागबन्डै गर्नु पऱ्यो कि
11 बनाउँछु भन्थिन्, 15 पुर्याइन्, अझै थपिन्छ, 22 पुग्ने भयो यसपछि।
15, अब त्यो एक 25 पो किनभने त्यो चित्त नबुझ्ने, अब जसलाई पनि हुलेपछि मलाई किन नहुल्ने भन्ने त्यही भित्रबाट बवाल हुन्छ नि। अनि त्यो भित्रभित्र आफ्नो आफ्नो सर्कलमा पहिले भेटेका, आफ्नो कहाँ कहाँ पार्टीमा गएका टिप्दै ल्याउँदै टिप्दै ल्याउँदा कुनै त्यो आन्दोलनको पक्षमा बोलेको गरेको मान्छे एउटा पनि छैन नि त।
मेरो प्रश्न के भने त यिनले कसरी काम गर्छ?
अनि मैले होइन बुझेँ,
जस्तो मानिलिनुहोस् ल, बालेन्द्र शाह कसैको टेकोमा प्रधानमन्त्री भए, अब राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत ल्याउने हैसियतमा छैन। 89 सिट त काङ्ग्रेसको थियो विघटित प्रतिनिधि सभामा, 78 सिट एमालेको थियो, 32 सिट तत्कालीन नेकपा माओवादी केन्द्रको। त त्यो हुँदाका पटकको अवस्था त यस्तो छ, सरकार बनाउन कहिले माओवादी, कहिले कांग्रेस, कहिले एमाले, यसरी पालो आलो गरे। त कसरी त्यो के काम हुन सक्छ? जेनजीको स्वामित्व ग्रहण गर्ने, सारा भ्रष्टहरूलाई तल आउने, सबै चिज भनिएको छ नि त, यो गर्छु त्यो गर्छु त्यो गर्छु, सबै सपना बाँडिएको छ। त्यो के हो, सम्भव छ त? कसरी सम्भव छ भन्न खोजे?
एउटा कुरा, यो प्रतिगमनकारी यथास्थितिवादीलाई पहिला परास्त गर्नको लागि त्यो एउटा एजेन्डा, नम्बर 1 एजेन्डा हो। त्यो मान्छेले हेर्दाखेरि म त त्यत्रो तपाईँले भन्नु बालेनसित भेटेर लामो कुरा होइन, म त 5-6 मिनट कुरा गरेँ होला, अरू कुरा भलाकुसारी यताउता गरियो होइन, म धेरै गर्नु पनि छैन। मलाई राजनीतिक रूपमा डिस्कस छलफल गर्न, म राजनीति पात्र पनि होइन, विश्लेषण त गर्छु र राजनीति परिवर्तन होस्, कसैलाई राजनीति गरोस्, राम्रो मान्छे आओस्, राम्रो मान्छेलाई समर्थन गर्नुपर्छ, म आफै सबै होइन, सबैको हुन्छ, म अलिक भोकलै छु त्यसमा होइन, त्यस कारण चाहिँ मान्छेले त्यो अब म भन्दैछु, म अच्छा
त्यो सबैको हुन्छ, त्यो सबै ठिक हो। त उनको चाहिँ तृष्णा के छ त? उनीमा त्यो खालको जागरुकता छ, क्षमता राख्छन्?
यस्तो भयो,
त्यो राजनीतिक भन्छ नि, राजनीति त फेरि अलगै विषय छ नि।
यस्तो त बालेनको काम गराइ कस्तो मान्छेले हेर्दा त्यो देखिन्छ, बालेन टिममा काम गर्छ, तपाईँले हेर्नु होला, अरू सबै मैयु नेता भन्ने छ रवि लगायत
उनी त मान्छेसँग भेट्दैन, अँध्यारो कोठा बस्छन्, अर्काले लेखिदिन्छ सामाजिक सञ्जाल, अनि त्यो दुईजना मान्छेसँग टाउको यसो आँखा जुधाएर बोल्न सक्दैन भन्छन्।
होइन, सब हो त्यही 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 होइन, त्यस्तो त छैन।
हो,
अस्ति देख्नु भएन सारा नेता त उसैको उसले बोलाएको ठाउँमा लुकुर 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 गएर कुरा गरेर आयो, त्यो सानोमा कुरा हो।
कुमार रणनीतिकार कुमार व्यञ्जनकार
यो जोसुकै होस् न, जोसुकै होस्, त्यही त टिम हो।
त्यहाँ सारा सारा दौड्या होइन, बाबुराम भट्टराई त्यहीँ, अमरेश त्यहीँ, कुलमान घिसिङ त्यहीँ, सुनिल शर्मा, चन्द्र भण्डारी, के ज्ञानेन्द्र शाही
कसरी गयो त सबै गए त्यो साई अर्को के अरे ऊ के भन्छ के अरे अर्को अरू अरू पनि थुप्रै गएका छन्, सिके राउत,
सिके राउत, यी के माग्न
रेशम चौधरी होइन, राजनीति पात्र हो, नेपाली जनताले युवाले पत्ता छ, तिमीलाई पनि पत्तायो भने न पत्ताउने, पत्ताएको मान्छे त सङ्गत गरेर न पत्ताउँछ तपाईँलाई। गएर ओलीका पछि पछि गएर त तपाईँलाई त्यो हेर्नु न कलाकारहरूलाई के ट्रोल बनाएर हैरान छ, कसैको फिल्मै फ्लप गराइदिइसके, तपाईँ कसको पछि लाग्नुहुन्छ? म अहिले हेरिरहेको छु नि युवाले, कतिपय सङ्गतै नगर्नु भन्ने छ कि तपाईँ जो जो सङ्गत जता गर्नुहुन्छ नि त्यो चाहिँ तपाईँ पछाडि पर्नुभयो भने त्यस कारण डराइरहेछ, सङ्गत कसरी गर्नु जो पपुलर छ। त्यस कारण के भने त्यो छैन नभनौँ, बोल्दैनन्, हामी 10 बोल्छ भने ऊ एक पनि बोल्दैन होइन, त्यो पनि हो, त्यो पनि होला।
ए अरू 10 बोल्छ, ऊ एक पनि बोल्छ।
त्यो मलाई लाग्छ म बोलेँ होला 80% समय होइन, के होइन, के हामी चुनावमा जाने हो, अब मिले मैले मिले मिलेन भने जाने हो, यति भएको हो।
के उनी के चाहन्छ?
र मैले कसरी जाने भन्दाखेरि अब खै त पार्टी, खै त पार्टी कुना चिन्ह के भन्दाखेरि फेरि सहयोगीले म र उसको दुईजना अर्को सहयोगी मात्रै बसायो नि त त्यहाँ, अरू थर्ड पार्टी छैन र उसैको सहयोगी म यति चार भन्दा नि त्यो दुईजना हो, दुई पात्र, दुई पक्ष होइन, दुई पक्ष, थर्ड पर्सन छैन।
बालेन, तपाईँ, अरू दुईजना सहयोग, चारजना, दुई पक्ष।
अनि मैले को पार्टी के भनेपछि बल्ल आएको लौरो हो, मलाई थाहा त थियो अलिअलि, तर मैले सोधेको मुखैबाट होइन, तर पार्टीको लौरोको देश विकास पार्टी
पार्टी लौरो भने उनले। अब त्यो लौरो के भयो त? त्यही घन्टीमै गएर यसरी उठ्यो।
होइन, छैन, लौरो पार्टी जस्तो कुलमानको बिजुली पार्टीमा होइन, उज्यालो पार्टीमा कुलमान छैन नि, त्यस्तै दुर्गा प्रसाईको पनि के नागरिक के पार्टी छ उसमा दुर्गा प्रसाई छैन, त्यस्तै यहाँ पनि छैन। अब त्यसैले व्यक्ति नेता बालेनसँग पार्टी रासपाको सहमति भएको यो, त्यस्तो कुलमानसित भयो भने त्यही हुनेवाला, कुलमान पनि दलमा छैन। अब म जोड्दैछु अगाडि के हुन्छ त, अब त्यहाँ क्यान्डिडेट दिँदाखेरि भागभन्डा छ, समानुपातिक प्रत्यक्ष, त्यो त तपाईँले नेता भनेको त त्यो पार्टी नभए पनि नेता नेता हुन्छ, किन त्यहाँ जुन नोमिनेसनमा जान्छ, चुनावमा जान्छ, प्रचारमा जान्छ, सबै हुन्छ 50-50 40-50 बराबर चाहिँ छ। फेरि 40-40 अलिक कति छ त्यो आइसकेको छैन, अझै गर्दै होला, 40-40 20 अरूलाई होला जस्तो लाग्छ है, त्यही रेन्जमा जान्छ भने बराबरै हुन्छ। र जित्दाखेरि कसरी हुन्छ भने
मतलब के रवि र बालेनको बराबरी गर्छन्, समानुपातिक र प्रत्यक्ष दुवैमा क्यान्डिडेट हुने सवालमा त्यो गर्छन्, त्यो खालको के
बराबरै हुन्छ कुल दुवैमा, त्यही गर्छन्। त्यो भएर तपाईँले के हुने भयो भने त्यो त खासै भन्यो भने त्यो चुनावको नतिजाले को प्यानल त त्यहाँ होला पछि होइन, तर त्यो भइदिन्छ के भने त्यो अर्को कमजोर त हुँदैन। यदि जति आउला 10 20 100 50 100 बहुमत अब दुई तिहाई, किन समानुपातिको कुरा छ, यो समानुपातिको लहरै जति सबै युवातिर छ गर्नुहुन्छ कि अब प्रत्यक्षमा छैन, प्रत्यक्षमा क्यान्डिडेट देखा परेको छैन, अदृश्य शक्ति जस्तो कसलाई भोट हाल्ने भन्ने। तपाईँको घरमा नमस्ते गर्न आएन भने त तपाईँ भोट हाल्नुहुन्न रिसाएर, पात्रै देखा परेको छैन। त्यो लहर सहरमा होला, तर गाउँतिर जानुभयो भने मैले हिजो चिन्छु त्यहाँ नुवाकोट
समानुपातिक भनेको 40% कुरा आयो,
40% त नि झ्याराम झुरुमै 40को केही नभए 30 होइन 100मा 80 भोट उतै गइदियो भने त्यो अरू त ल्याइदिन्छ, अनि बहुमत आउने सम्भावना चाहिँ नि छ फेरि। त्यस कारण यता के डर भयो भने उनीहरूलाई यो डर भएन हामी हार्छौँ, यो व्यवस्था स्वस्थ सब हावा खान्छ कि भन्ने पिर त भइसक्यो यिनीहरूलाई, चिन्तालाई जान्छ भन्ने पिरले यिनीहरू मलाई त के लाग्ने अब आपसमा यिनीहरू सल्लाह गरेर तिनटै मिल्छन् कि भन्ने पनि लाग्न लाग्यो त, माओवादी, काङ्ग्रेस र एमाले गठबन्धन।
मतलब व्यवस्था नै जान्छ भन्ने। तिनवटै मिलेर बालेन्द्र शाह र रवि लामिछानेका विरुद्ध
ओहो, अथवा कुलमान होइन, कुलमान त आफ्नो पात्र त छिर्न बाँकी छ नि त,
कुलमानको पनि सम्भावना छ, हो सम्भावना छ।
समान छ, सम्भावना धेरै छ
के कारणले त्यसो भन्नुभयो?
होइन। त्यो त अगाडिदेखि चलिरहेको छ नि कुराहरू। अब तपाईँ साँच्चै भन्नुहुन्छ, मलाई सोध्नुहुन्छ, मलाई थाहा, तपाईँ सबभन्दा मिल्ने रवि र बालेन होइन, कुलमान र बालेन हो
ए
होइन। अवस्था पऱ्यो भने बालेनले कुलमानलाई प्रधानमन्त्री भन्ने अवस्था पनि धन्य अस्ति आइसकेको थियो। यस्तो होइन, धेरै नजिक छ, तर कुलमान को हो त भन्ने एउटा इन्डिभिजुअल हो फेरि अहिले।
अनि त्यो हर्क साम्पाङ पनि त्यसमा इन्क्लुड हुने
हर्क साम्पाङको चाहिँ अलि अब यिनीहरू त चाहन्छ कुलमान, यिनीहरू चाहिँ अब हर्क साम्पाङको आफ्नै एउटा शैली छ होइन, तौर तरिका छ, उसलाई त्यो खासै त्यो सबैलाई मिलाएर लाने भन्ने उसमा छैन कि, सबैलाई मिलाएर लाने भन्नेमा चाहिँ रवि नै हो। फेरि रविको यो नेतृत्वमा मैले चाहिँ माने है रविलाई, यो नेतृत्व यो ठुला नेताहरूभन्दा त्यो फ्लेक्सिबल जस्तो जान सक्ने, अलि इनर्जेटिक मान्छे चाहिँ भेट्ने, सबैसित कुरा गर्ने, अब त्यो व्यक्तिलाई नै विरोध गरेर त्यो आक्षेप पनि नलगाउने, अलिकति जोस त छ होइन, जोस त भएको पत्रकार हुँदै पनि जोस बढी नै भएर उसलाई चिनेर अनि राजनीतिमा सफल पनि भएको एक किसिमले एक चरणमा त अब मुद्दा मामिलामा फसाइदिए।
के कारणले?
त्यस कारण चाहिँ त्यो रविको सक्रियता भइसक्यो। तपाईँले अघि बालेन भयो, बालो त्यसरी दौड्ने जाने नभए पनि रणनीतिकारहरू टिम छ क्या त्यहाँ, त्यो टिमहरू दौड्छन् गर्छन्, जहाँ जहाँ जानुपर्ने जस जसको घरमा जानुपर्ने जान्छ। अब सबैलाई त्यो बालेनले फोन त सबैलाई गरे होइन।
त यी जो मानिस आएका छन् नि, जस्तै बालेन्द्र शाह राजनीतिमा आए, हिजो उनको जुन खालको लोकप्रियता थियो त्यो खालको छ कि छैन, रवि लामिछानेको जुन लोकप्रियता विगतमा थियो त्यो कायम छ कि छैन, अनि त्यसैमा कुलमान घिसिङ जुन खालको लोकप्रिय थिए त्यो अहिले छ कि छैन, हर्क साम्पाङ जुन ढङ्गले आए उनको छ कि छैन, सिके राउत त्यसैमा जोडिएका होइन, जोडिन सक्ने सम्भावना रहेका उनको त्यो अवस्था छ कि छैन। त यो समग्रमा हेर्दा नि त यी जो मानिस छन् यी यही संविधानका पक्षपाती, यही व्यवस्थाका पक्षपाती, यसै मार्फत सबै परिवर्तन हुन्छ भन्ने खालका हुन् कि होइन? यसमा परिवर्तन जरुरी छ, यो संविधान पनि काम लाग्दैन, यो व्यवस्थामा पनि काम छैन, अलिक फरक ढङ्गले जानुपर्छ। जस्तै प्रदेश संरचना छ, गणतन्त्र छ, धर्मनिरपेक्ष, मतलब अहम मुद्दा छ नि यो। यस सवालमा यी मौन देखिन्छन्, कोही के हो खै अँ भन्छन्, सोध्यो प्रश्न भने अँ हुँदैछ हुँदैछ हुँदैछ। त यो के हो?
यस्तो के भने यो जेनजीहरूको मा चाहिँ कुनै वाद सिद्धान्त त्यो जेनजीहरूको चरित्रमा पर्दैन। अहिले हेर
यो जेनजी चरित्र कि आप चरित्र हो?
होइन, यो जेनजी विश्ववालै त्यही छ।
दिल्लीवाला केजरीवाल।
विश्वभरि कस्तो छ भने यो राजनीतिको यथार्थबाट तपाईँ हामीले यसलाई आलोचना गरेर मुक्ति छैन, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने मात्रै हो, कसरी व्यवस्थित गर्नुहुन्छ। अब जति तर्क दिनुहोस्, यहाँ कुनै वाद कुनै आदर्श, हिजो हाम्रा पुर्खाले यो गरेका थिए, हामीले यो बलिदान दिएको थियौँ, 17,000 मऱ्यो बलिदान भनेर कोही पुराण सुनाएर कामै छैन, हुँदै हुँदैन।
अब त्यो मार्केटिङ हुँदैन, नयाँ कोर्समा गयो दुनियाँ।
तपाईँको नीतिले पनि मार्केटिङ हुँदैन। अब चर्चित हुनको लागि त कहिले अमेरिकाको विरोध गरेछ, कहिले मोदीको विरोध गरेछ, कहिले राजाको विरोध गरेछ, कहिले महाभारत, कहिले ओलीको विरोध गरेछ, त्यो गरेर तपाईँ चर्चित चाहिँ हुन्छ सोसियल मिडिया। चर्चित भनेको तपाईँको त्यो राजनीतिमा सफल भन्ने पनि होइन। चर्चित भएको व्यक्ति त राजनीतिमा अलि सजिलै चिन्ने भए पनि नेगेटिभली पनि चिन्ने हुन्छ। यसमा अहिले के देखिन्छ भने अहिले कुनै मैले सात बुँदे पनि हेरेँ होइन, बन्ला नि त, अब घोषणापत्र बन्ला, त्यो बन्ला, चुनाव जाने भइसक्यो, सबै कुरा आउला नि, त्यसपछि त बल्ल यिनीहरूको एसिड टेस्ट सुरु हुन्छ। अहिले भएको छैन। अब युवाले के चाहन्छ, जसरी पनि युवा चाहियो, पुरानोलाई भत्काऊ, पुरानो व्यवस्था सब भत्काऊ, जसरी पनि तिमी आऊ र तिमीलाई जे उपयुक्त लाग्छ आगामी जेनेरेसनको लागि र तिम्रो जेनेरेसन बनाऊ भनेको छ कि पुरै सब सर्वाधिकार सम्पन्न संविधान बनाउनु भने तिमी बनाऊ, पहिला जस्तो यिनीहरूले पनि त बनाएकै हो नि, जे दुई तिहाई ल्याऊ, ढाङढाङ टुङटुङ गर्ने भने गर, नआउने भए पनि सुशासन गर, यिनीहरूलाई जेल हाल, यिनीहरू हत्यारालाई भित्र हाल, यसको सम्पत्ति जाँच गर, यही एजेन्डा गर्नको लागि त ठुल्ठुलो कुरै गर्न परेन नि।
त गर्छन् त यिनले, भन्छन् मात्र कि गर्छन् पनि?
अब पहिला त जनताले मत दिन्छ, यहाँ कुरा छ, भोट जित्छ कि जित्दैन त, चुनाव हुन्छ कि हुँदैन त,
तपाईँलाई के लाग्छ चुनाव फागुन 21 भइदिएको छ, हुन्छ? तर विचाराधीन अवस्था छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि एमाले र कांग्रेस एउटै पार्टीको रूपमा छन्, उनीहरू एउटै ढङ्गले चलिरहेछन्। विगतदेखि वर्तमानसम्म 36 वर्षदेखि हेर्नुहोस्, आलो पालो 36 इन्च सिन्डिकेटमा चलेका छ, रोटेपिङ खेलिरहेछन्, यी दूरी छैन।
रोटेपिङ खेलेर बस्छ।
जाँदा सुशीलासँग भेट्दा पनि तिनैवटा सँगै, अनि शेरबहादुर नै प्रवक्ता भनेर भनिदिए, सबै चुनाव लड्छन्, सबै चुनाव लड्छन्, सबै। ओली बोलेनन्, पुष्पकमल बोलेनन्। त्यसकारण यो के साँच्ची चुनाव हुन्छ त
एउटा कुरा के भने वामपन्थीहरूको दुर्दिन सुरु भएको हो कि हो छैन, अमेरिकाले पनि पेल्छ, चिन विश्वास गर्दैन, बिआरआईबाट डुबिसक्यो होइन, भारतलाई त भारतमा त समस्या छ कि।
वामपन्थीहरूको?
तपाईँले हेर्नु, अब तपाईँको भारतसितको कूटनीति सम्बन्ध रसातलमा पुऱ्याएको त ओली हो नि, कसरी तपाईँले ओलीलाई मान्छ भारतले? अब ओली बोल्ने जति बोलेको छ, यो चाहे सरकार हुँदा बोलेको, सरकार गइसकेर आन्दोलनबाट दुलोबाट निस्केपछि बोलेको छ, सबै माल बिग्रेको त्यही हो नि
मतलब गयो दिन, ओलीको दिन गयो, अर्थात् समग्र कम्युनिस्ट
होइन। सङ्गठनभित्र छ होइन, तर के भने पार्टी फेरि सरकार बनायो भने पनि यस्तै जेनजीको आन्दोलन भएर फालिदिन्छ कि
पुनर्स्थापित भयो भने नि प्रतिनिधि सभा
फालिदिन्छ, पुनर्स्थापित अब अदालत जोखिममा जान्छ। मलाई अदालतले गर्छ जस्तो लाग्दैन।
हो,
अदालतले राजनीति कहाँमा बोकेर यो फटाहरू लुटेर खाने, जतिखेर जे मनलाई गर्ने, अदालतले तिनीहरूको सबै चाहिँ त्यो रहल पहल सोरेर नीलकण्ठ महादेवको घाटे भने विष खाएर बस्छ जस्तो त मलाई लाग्दैन।
अदालतले जोखिम मोल्दैन भन्न खोज्छ।
अब किन मनले भने तपाईँको 5वटा न्यायाधीश छ कि जम्मा। अब यो सबभन्दा नेपालको इतिहासमा आजसम्म राजा फाल्दा, गणतन्त्र ल्याउँदा, राणा फाल्दा यस्तो जोखिम थिएन कि जुन जोखिम अहिले छ होइन। पहिला पहिला के थियो, अगाडि अगाडि संसद पुनर्स्थापना गर्दा 9 जना न्यायाधीश, 11 जना न्यायाधीश भएको जति राखेर होइन, सर्वोच्च के बहुमत न्यायाधीश बसेर निर्णय गर्थे, फैसला गर्थे। लगभग एक दुईजना मात्रै यसो हुन्थ्यो, तर बहुमतले नि अब 5 जना छ, 3 जना। अस्ति देख्नु भएन संसद के अरे संवैधानिक निकायको पदाधिकारीको नियुक्तिमा प्रधान न्यायाधीश अल्पमत हारेन, त्यस्तो पनि हुन्छ होला। प्रधान न्यायाधीश हुने मान्छे अल्पमतमा बसेर फैसला पनि मान्नुपर्ने स्थिति पुऱ्याए। अस्तिकै त्यो गऱ्यो नि, त्यो त गलत थियो नि। संवैधानिक पदाधिकारीको प्रधानमन्त्री प्रधान न्यायाधीश सहितको 3 जना भए पनि मान्यो, तर त्यो त 2-3 जनाले अर्कोले विपक्षमा गरेर उसको फैसला लागू भयो।
त्यो चुनाव चाहिँ हुन्छ भन्ने तपाईँको निष्कर्ष।
चुनाव चाहिँ नि हुन त गर्नै पर्यो। कहिले फागुन 21मा आखिर त्यसरी प्रधानमन्त्रीले पटक पटक सबैलाई बोलाउने गर्ने हुन्न भनेर त भन्न मिलेन नि।
फागुन 21 मै चुनाव
है त लोकतन्त्रमा चुनाव हुन्न भन्नुहुन्छ भने त म सशक्तै गर्छु भनेर होइन, विद्रोह गर्छु भन्नु पऱ्यो। चुनाव त हुन्छ नै भन्नु पऱ्यो, तर केही कारणले भएन। जस्तो सुरक्षा भनेको छ नि त, सुरक्षा भएन भने त चुनावमा त यिनीहरू क्यान्डिडेट प्रचार गर्न पनि जान सक्दैन, नोमिनेसन फाइल गर्न सक्दैन, प्रतिनिधि पनि पठाउन सक्दैन, त्यो डराइ त रहेछ नि। यहाँ बसेर घोक्रो सुकाएर त्यो माइकमा बोलेको जस्तो, सोसियल मिडियामा बोलेको जस्तो त फिल्डमा जाने, यहाँ त यिनीहरू 5-6 हजार 10 हजार वरिपरि घेराएर बस्ला, फिल्डमा कसरी गर्ने, सक्दैन नि। फेरि भर्खरै भर्खरै आलो रगत आलै छ, मारेको हत्या भएको। यसो यो सिंहदरबार के जसले केले खासै गाउँघरको जनतालाई केही सिंहदरबार केही पनि केही मतलबै छैन।
प्रभाव परेको छैन।
त्यो प्रदेशमा परेको छैन, स्थानीयमा परेको छैन खासै। त्यो कारण तपाईँ हामी बुद्धिजीवी मिडियामा आएको हुनाले ए भर्खर खत्तम भएछ है भन्ने जस्तो हो कि त्यो विदेशलाई पनि लागेको छ, राजदूतलाई पनि लागेको छ, यो त देशमा सरकारै छैन, कसरी यो देश चल्ला त, त्यो मात्रै हो। त्यस कारण चाहिँ नि अब चुनाव गर्ने, अब एउटा झिनो आशा कहीँ सबै मिलेर फेरि संसद केही समयको लागि पुनर्स्थापना गरौँ। आखिर अदालतले पनि त राजनीतिमा त कोही मुद्दा लिएर गएर न बोल्यो, आफै बोल्या त होइन, बोल्दैन। त्यस कारण त्यो गरेर फेरि समाधान गरौँ भनेर राजनीतिको विकल्पहरू अनेक हुन्छन् र मान्छेको अलिकति इमोसनल अलिकति कुल डाउन गरेर यथार्थ महसुस गर्यो, के अरे महसुस गर्यो भने अब फेरि यता पनि सङ्गठित भए, यता सङ्गठित भएपछि अब यिनीहरू बिचमा वार्ता पनि हुन्छ। अब यी बालेन्द्र छ नि, यिनीहरू समाधानको बाटो त जानु पर्यो नि, अब त मान्नु पर्यो। हो, त्यो कारणले केही आइदियो भने आइदियो, फेरि चुनावमा होइन केही गरेर यसलाई संविधान संशोधन गरौँ भन्यो भने केही कुल डाउन हुन्छ। जे भने पनि हिजोको कुकृत्यहरू, भ्रष्टाचारीहरू, हत्याराहरू, देश लुट्नेहरूलाई कारवाही त बटम लाइन हुन्छ के।
भनेपछि अन्ततोगत्वा आयो निदुली तेरो काल, अर्थात् यो कुनै न कुनै ढङ्गले अपराधमा संलग्न भ्रष्टहरू त्यो दायरामा जोसुकै आए पनि आउने दिनमा जान्छन्।
हो, त्यो बालेनले गरेन, रविले गरेन भने बालेन रविलाई लखेट्छ।
हस्, धन्यवाद सर।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम उपाध्याय, पूर्व प्रशासक, सामाजिक अभियानकर्ता। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।